हेलो, गुड आफ्टरनुन अनि नमस्ते सबै साथीहरूलाई। सँगसँगै welcome to my YouTube channel. सन्चै हुनुहुन्छ साथीहरू? ल ओके साथीहरू, सधैँ चाहिँ आज पनि म अर्को एउटा भिडियो लिएर तपाईँहरू सामु आइरहेको छु। तपाईँहरू सबैलाई थाहा छ म हाल ब्रुनाईमा कार्यरत छु अनि म आज तपाईँहरूलाई मेरो यो भिडियोमा विशेष गरेर तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एउटा बस्ती जुन चाहिँ पानीमाथि अवस्थित छ। हो, यो बस्ती जसलाई मलय भाषामा काम्पुङ आयर भन्ने गरिन्छ, जसको अर्थ हो वाटर भिलेज अर्थात् पानीमाथिको गाउँ। आज म तपाईँहरूलाई यसैको विषयमा थोरै जानकारी जहाँसम्म मलाई थाहा छ अनि त्यहाँ गएर मैले सकेसम्मको भिडियो क्लिपहरू बनाएर देखाउनेछु है त साथीहरू। एकैछिन वेट गर्नुहोला। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई यो गाउँको विषयमा छोटकरीमा भन्न चाहन्छु। साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले यो पानीमाथिको गाउँ जुन निकै पुरानो बस्ती हो। यसको इतिहास हेर्दाखेरि करिब करिब 1000 वर्षभन्दा अगाडिदेखिको यसको अस्तित्व रहेको छ भने यहाँ कुनै बेला 30,000 भन्दा बढी मानिसहरूले बसोबास गर्ने गर्दथे। हाल भने यो बस्तीहरूमा 13,000देखि 20,000 सम्मको जनसङ्ख्याले बसोबास गर्दै आइरहेका छन्। अनि यो चाहिँ एउटा एकदमै हिस्टोरिकल अनि कल्चरल विशेषताहरू बोकेको गाउँ हो। अनि यो बस्तीलाई ब्रुनाई नेसनल लिभिङ हेरिटेज भनेर पनि चिन्न सकिन्छ। तर हालसम्म यो युनेस्को हेरिटेज साइटमा भने लिस्टेड भइसकेको छैन, किनभने युनेस्कोमा लिस्टेड हुनको निमित्त युनेस्को धेरै क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ। तर हालसम्म पनि यो बस्तीले युनेस्को सम्पूर्ण क्राइटेरियाहरू पुरा गर्न सकिरहेको छैन। तसर्थ हालसम्म पनि यो एक नेसनल लिभिङ हेरिटेजको रूपमा मात्र परिचित रहेको छ भन्ने कुरा जानकारीमा आएको छ। अनि यहाँ तपाईँहरूले धेरै बोटहरू देख्न सक्नुहुन्छ। यिनीहरू लोकल बोटहरू हुन् जो यही वाटर भिलेजमा बसोबास गर्ने लोकल सिटिजन्सहरूले चलाउने गर्दछन्। अनि यी सबै कमर्सियल बोटहरू हुन्। हामीले यो पारी गाउँमा जानको लागि यही बोटहरूको प्रयोग गर्न सकिन्छ। अनि यो गाउँमा बसोबास गर्ने जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरू सबैले आफ्नो घरबाट यो बजारमा आउँदाखेरि यही बोटहरू प्रयोग गर्नुहुन्छ र पछि फर्किँदा पनि यही बोटहरू प्रयोग गर्ने गर्नुहुन्छ। अनि उनीहरूले चाहिँ आफ्नो गाडीहरू चाहिँ यो पारिपट्टि तपाईँले देखिराख्नु भएको छ, पानीको पारिपट्टि, त्यो पारिपट्टि चाहिँ उनीहरूको आफ्नो सवारी साधनहरू चाहिँ पार्क गर्ने गर्छन्। ओके साथीहरू, अहिले चाहिँ हामी यो काम्पुङ आयरतिर जानको लागि बोटमा आइसकेको छौँ। अहिले हाम्रो बोट चाहिँ चलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ छ सानी। सानी के छ?
मजा भइरहेछ। पानी परेर अलिक उ भयो है, पानी परेर अलिकति डिस्टर्ब भइरहेछ साथीहरू, हो।
पानी परेर बोर भयो। झन् त पानी पर्छ जस्तो छ।
तर पनि ठिकै छ। हामी स्पेसल्ली हाम्रो लागि भन्दा पनि हाम्रो साथीहरूको लागि भनेर चाहिँ यहाँ आइरहेको छौँ नि त। त्यही भएर तपाईँहरूलाई देखाउँछौँ हामी विशेष गरेर आजको यो वाटर भिलेज है त साथीहरू। यतापट्टि घामले गर्दा अलिकति एन्टिलाइट परेको छ, त्यति साह्रो देख्न त सकिँदैन होइन साथीहरू। देख्न सक्नुहुन्छ ऊ यहाँनिर हेर्नुहोस् त, त्यहाँ माछा मार्दैछ ऊ त्यहाँ हेर्नुहोस् है। यो चाहिँ बुर्ने रिभर हो नि त, बुर्ने रिभर माथिबाट माछा मारिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
मलाई त
हामी अलिकति क्लोजमा जाँदैछौँ अहिले। Habis sudah? Just finish, right?
Ya, ada.
Ada ikan?
Ada.
Ada kah?
Ada ikan.
Tidak ada?
Ada tiga ekor.
Satu saja kah?
Tiga ekor.
ऊ त्यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ काम्पुङ आयरको चाहिँ मस्क हो, त्यो मस्जिद त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। तपाईँहरूलाई अलिकति डिस्टर्ब पनि आउन सक्छ यसको चाहिँ आवाजले गर्दाखेरि साथीहरू। स्पेसल्ली चाहिँ मैले मेरो यो माइक्रोफोनको लागि विन्ड स्क्रिन चाहिँ, विन्ड प्रुफ चाहिँ त्यो ल्याएको छैन नि त होइन, लगाएको छैन, त्यो भएर पनि डिस्टर्ब आउन सक्छ। उयो हेर्नुहोस् त, त्यहाँनिर बोट कुरेर बसिरहेछन् मान्छेहरू। अहिले चाहिँ पानीले पुरा म चाहिँ भिजिसकेँ होइन, यस्तो छ, देख्न सक्नुहुन्छ।
उडायो हावाले।
सानीले चाहिँ यसरी गरिरहेछ अहिले, हेर्नु, ओ पुरा छाता पनि ओढिरहेछ। उडाउला है सानी,
उडाउला होइन, उडाइसक्यो पो,
उडायो भने त पानीमा पो गइन्छ त।
सबै भिजिसक्यो अनि लुगा भिज्यो।
त्यहाँ माथि तपाईँहरूले टाढो देख्न सक्नुहुन्छ होला, त्यो चाहिँ हाम्रो स्थान अथवा चाहिँ हाम्रो प्यालेस हो। त्यो माथिको तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ एउटा माथि सुनको डल्लो जस्तो, त्यो चाहिँ प्यालेस हो। त्यहाँ प्यालेस देख्न सक्नुहुन्छ यहाँको यो घरहरू।
Istrinya maaf kena kena kena. Makanya oke sudah.
Now okay, already settled down.
Cara langsung bawa wanitanya kena tunggu menterinya.
Ada banyak kan?
Di YouTube.
Duit?
Duit gua ambil kah? Masyarakat kah? Sama macam Indon.
Ya.
Indon oke.
साथीहरू, यो गाउँमा चाहिँ अब हिँड्नको लागि चाहिँ काठको पुलहरू छ, बनाएको काठको बाटोहरू छ। त्यो बाटोहरू युज गरेर चाहिँ सबै यो घरभित्र, गाउँहरूभित्र घुम्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ फेरि यहाँको राजधानीमा अवस्थित मस्क हो यो। यो अगाडि देखेको चाहिँ ठ्याक्कै हो पानीभन्दा पारिपट्टि अघि नै हामी आएको ठाउँ हो। सपिङ कम्प्लेक्स हो त्यो चाहिँ, यायासन भन्छ त्यो कम्प्लेक्सलाई चाहिँ, यो देखिराखेकोलाई चाहिँ। यहाँ पर देख्न सक्नुहुन्छ साथीहरू, त्यो चाहिँ स्कुल हो यो वाटर भिलेजको।
यहाँ यो वाटर भिलेजको नानीहरू चाहिँ त्यही स्कुलमा पढ्ने गर्छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँको बाटो हो यिनीहरूको, यो भित्र हिँड्ने। यो चाहिँ पारिपट्टिको घरहरू है साथीहरू। यसो हेर्दाखेरि पानी जहाज हो कि जस्तो पनि देखिन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ काम्पुङ आयरको कल्चरल एन्ड टुरिज्म ग्यालरी हो। यो चाहिँ बोट वेटिङ गर्ने ठाउँ हो। अनि त्यसपछि तपाईँहरूले यहाँ देख्नुहुन्छ, यो चाहिँ नयाँ घरहरू हो यिनीहरू चाहिँ। यहाँ हेर्नुहोस् त, बाहिर साइडको हो यो। अनि त्यसपछि यो पारिपट्टि देखेको छ नि साथीहरू, यो एरियातिर चाहिँ यहाँको यो वाटर भिलेजको मान्छेहरूले चाहिँ कार पार्किङहरू गर्ने ठाउँहरू त्यो पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू, यो अगाडि देख्नुभएको पनि स्कुल हो यहाँको। यहाँ चाहिँ स्कुल कलेज सबै छ यहाँ। अनि अघि मैले भनेको थिएँ नि, यहाँ अरू पनि जे जे हामीहरूलाई आवश्यकता पर्छ त्यो सबै नै यहाँनिर चाहिँ व्यवस्था गरेको छन्। त्यो स्कुल हो। अनि यो अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँको रिभर ब्रिज हो। एकदमै ठुलो प्रोजेक्टमा बनाएको ब्रिज हो यो। यो पारिपट्टि चाहिँ यिनीहरूको पार्किङ एरिया हो। त्यहाँनिर चाहिँ यिनीहरूले आफ्नो सवारी साधनहरू पार्क गर्ने गर्छन्। यो ब्रिजले चाहिँ यो वारीपाटा र अनि त्यसपछि त्यो पारीपाटा पारी गाउँलाई चाहिँ जोडेको छ। पहिला चाहिँ यो ब्रिज नबनिन्जेलसम्म चाहिँ वारीबाट पारी र पारीबाट वारी चाहिँ मान्छेहरू बोटबाट नै तर्ने गर्थे। यहाँ पनि स्कुल देख्न सक्नुहुन्छ साथीहरू। अब यो चाहिँ हामी ठ्याक्कै पुल मुनि छौँ अहिले। रेस्टुरेन्ट यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रेस्टुरेन्ट पनि छ। अनि यो रेस्टुरेन्टमा आउनलाई चाहिँ फेरि यो पुल मुनि उता देख्न सक्नुहुन्छ, त्यहाँ पार्क गर्ने हो गाडी। अनि त्यसपछि त्यो रेस्टुरेन्टमा आउने हो। आज चाहिँ हामी त्यहाँ जाँदैनौँ, तर जे होस् एकचोटि हामी त्यहाँ आइसकेका छौँ, हामीले भिजिट गरिसकेका छौँ त्यो प्लेस पनि। त्यो रेस्टुरेन्टमा गएर खाजासाजा खाएर अनि आएका थियौँ हामी। हाम्रो आजको पाइलट, यो पाइलट राइट, पाइलटले हामीलाई चाहिँ पुरा पानीमाथि कुदाउँदैछ यतिखेर। सानी
I like
Apa kan?
My house.
There? Oh, your house is there? Good one. सानी रमाइलो भइरहेछ अहिले? अहिले त ठिकै छ नि, अघि त जाडो भएको थियो होइन? अहिले जाडो भएको छैन? छैन?
छैन, अघि त हानेको थियो नि त, यस्तो पानी पनि परेको थियो।
अघि त हालेको थियो नि त है? पानी पनि पऱ्यो नि त अघि त, मोबाइल पनि सबै भिज्यो नि त है।
अहिले पनि पानी त परेछ, ठुलो छैन।
तर शीतल भइरहेको नि त होइन अहिले जे होस्।
अहिले चाहिँ
मजा भइरहेछ अहिले। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यो चाहिँ प्रहरी कार्यालय हो यहाँको, यो काम्पुङ आयरको। तल पुलिसको बोर्ड पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यतापट्टि मस्क्यु त होइन होला, मस्क यहाँ छ। यस्तो हुन्छ क्या यहाँ चाहिँ, हेर्नु त सबै तल पानी। अनि त्यसपछि यो चाहिँ यो जेट अथवा बोट वेटिङ गर्ने ठाउँ हो यो चाहिँ। यतातिर हेर्नुहोस् त, यहाँनिर बोटै बोट छ। माथि बाटो, मान्छे पनि हिँडिरहेको छ। अनि त्यसपछि यो चाहिँ फेरि यहाँ बम्बा भन्छ, यो चाहिँ फायर ब्रिगेड अथवा फायर स्टेसन अफिस हो यो। त्यहाँ पछाडितिर हामीले दमकलहरू देखिरहेको छ। त्यो चाहिँ उतातिरबाट आउन मिल्छ नि त दमकलहरू त्यहाँसम्म। यो चाहिँ रोडको नजिक नजिकै छ। रिभर गार्डन सुङ्गाई काबुन सुपर मार्केट भन्छ यो तपाईँहरूले देखिरहेको बिल्डिङलाई चाहिँ। यहाँ चाहिँ यहाँको मान्छेहरूले आफूलाई चाहे अनुसारको सामानहरू चाहिँ यहाँ आएर किन्न। अब चाहिँ हामी बाहिर निस्किने तर्खरमा छौँ साथीहरू। छालहरू निकै अलिकति फालेर गयो। अब अघि नै हामी जहाँबाट चाहिँ यो बोट चढेको थियौँ, अब त्यही ठाउँमा फेरि यसले लगेर चाहिँ हामीलाई ड्रप गर्छ। पानी अझै पनि सिमसिमाइरहेछ। खास खासमा चाहिँ यहाँ एक घन्टाको चाहिँ $60 भन्दै थियो अघि नै होइन। अनि त्यसपछि मलाई चाहिँ डिस्काउन्ट गरेर 1 आवरको $50 भन्दै थियो। अनि मैले चाहिँ म आधी घन्टा मात्रै भिजिट गर्छु भनेको भएर उसले $30 मागिरहेको थियो। मैले चाहिँ अनि फेरि पछि डिस्काउन्ट गरेर $25मा चाहिँ हामी दुईजनाको लागि चाहिँ $25मा चाहिँ मैले कन्भिन्स गरेँ। अब चाहिँ हामी हाम्रो बोट स्टपमा आइपुगिसकेका छौँ साथीहरू। ओके सानी,
निस्किने हो।
ओके, अब चाहिँ हामी बाहिर निस्किँदैछौँ साथीहरू। सानी बाहिर निस्किँदैछ। ओके हुन्छ। Okay, thank you so much for nice trip. Jumpa lagi. Okay साथीहरू, हामी काम्पुङ एयरबाट चाहिँ बाहिर निस्किसकेको छौँ। अब चाहिँ हामी उहाँ अगाडि जान्छौँ। त्यहाँनिर चाहिँ खानाहरू पनि पाउँछ जस्तो लाग्छ, तर मैले यहाँबाट हेर्दा चाहिँ खासै आज छ जस्तो त देखेको छुइनँ। तर छ भने चाहिँ हामी आज बेलुकाको हाम्रो डिनर चाहिँ त्यहीँबाट हामी लिन्छौँ, अनि त्यसपछि हामी घरतिर जान्छौँ। तर म त्यहाँसम्मको पनि तपाईँहरूलाई म देखाउँछु है त। तर हामी यो पानीबाट चाहिँ निस्किसकेको छौँ साथीहरू। सानी, रमाइलो भयो?
रमाइलो भयो।
हो, हुन्छ, त्यहाँ जाउँ है त ल। अब चाहिँ हामी उस्तो ठाउँमा जान्छौँ साथीहरू। त्यहाँनिर चाहिँ मेला लागे जस्तो छ, त्यहाँ स्टलहरू बनाएर रेडी गरेर राखेको छ। हेरौँ है त के छ। हुन्छ, कस्तो राम्रो सजाएर चाहिँ यो स्टलहरू बनाएको छ। यो चाहिँ स्ट्रिट फुडको लागि हो, तर मैले यसो हेरेँ अलिअलिमा चाहिँ राखेको छ। तर यो चाहिँ भित्री साइड हो, यहाँनिर बसेर खान मिल्छ। अनि यता आउटसाइडमा अनि यतापट्टिको आउटसाइडमा चाहिँ खानाहरू चाहिँ त्यहाँ बेचिरहेको छ, मैले त्यो देखिरहेको छु। अब हामी चाहिँ त्यो साइडमा जान्छौँ है त साथीहरू। हुन्छ, अब तपाईँहरूलाई म त्यो साइडमा लान्छु है त साथीहरू। यो साइडमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ खानाको स्टल, अनि त्यसपछि यहाँ पनि छ, यहाँ पर पनि छ। सबै स्टलहरूमा खानेकुरा, कुनैमा खानेकुरा, अनि त्यसपछि कुनैमा पिउने कुराहरू, जुसहरू होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो जुस स्टल हो। कस्तो राम्रो है फुलहरू हेर्नु त, सजाएको सबै फुड स्टलहरू। अनि यहाँनिर अब अहिले चाहिँ अलिकति पानी परेर अनि मान्छेहरू पनि खासै आएको छैन। यिनीहरूले पनि भर्खर मात्रै प्रिपेयर गर्दैछ नि त फुडहरू, मान्छे आउने बेला भएको छैन। अहिले एकछिनमा यहाँ पुरा भरिभराउ हुन्छ मान्छेहरू, यति धेरै हुन्छ मान्छेहरू, यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन साथीहरू। यहाँ हेर्नुहोस् त, यहाँबाट ठ्याक्कै पर चाहिँ मस्क देखिन्छ।
ओके साथीहरू, आजको हाम्रो भिडियो पनि करिब करिब साइनिङ आउट गर्ने बेला भइसकेको छ। हामीले तपाईँहरूलाई जहाँसम्म लाग्छ जति सकेसम्म चाहिँ विशेष गरेर चाहिँ तपाईँहरूलाई आजको ऊ चाहिँ यो बन्दार सेरी बेगावन अर्थात् ब्रुनाईको राजधानीमा अवस्थित काम्पुङ आयर अर्थात् वाटर भिलेजमा चाहिँ भिजिट गराउने हाम्रो उद्देश्य थियो। मौसमले त त्यति साथ दिएको थिएन, तैपनि हामी आइहाल्यौँ, भिडियो बनाएर नै जाउँ भनेर चाहिँ सानी र मैले कुरा गऱ्यौँ। अनि त्यो अनुरूप नै हामी चाहिँ काम्पुङ आयरमा गयौँ, भिजिट गऱ्यौँ, त्यसपछि भिडियो क्लिपहरू बनायौँ। अनि त्यसपछि साथसाथै वारीपट्टि आएर यो एकदमै ब्युटिफुल प्लेसको चाहिँ भिडियोहरू पनि तपाईँहरूलाई भनेर चाहिँ बनाएको छौँ। आशा छ हाम्रो भिडियो तपाईँहरूले मन पराइदिनु हुनेछ। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने प्लिज लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है त। अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हामी तपाईँहरूबाट अहिलेलाई चाहिँ बिदा माग्ने बेला भइसकेको छ। सानी, तिम्रो केही छ भन्नु?
छैन मेरो।
अनि तिमीले भन्थ्यौ नि लाइक, सेयर अनि त्यसपछि के अरे बेलनको घन्टी बजाउनु भनेर नभन्ने थियो, पछि भन्ने अरे सानीले। हुन्छ, हस् त साथीहरू, अहिलेलाई बाई बाई। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, तपाईँहरू जहाँ भए पनि खुसी रहनुहोला भन्दै आजलाई बाई बाई गऱ्यौँ है त। हस्, thank you so much for watching.